व्हाइट बडीको कुरा आयो, नेपालमा दुईटा प्लेन किनेको थियो। नेपालको आरएनएसीले दुईटा प्लेन किनेको, थाइल्यान्डको सरकारले दुईटा प्लेन किनेको। थाइल्यान्डको सरकारले 100वटा प्लेन बनायो भने नेपालका दुईटा प्लेनका चक्का, इन्जिन, बडी सब बेचेर खाए। राष्ट्रको सम्पत्ति बेचेर खाने काङ्ग्रेसहरूलाई लाज छ कि छैन? प्रचण्ड त ज्ञानेन्द्र, प्रचण्ड र खड्गे सेरे त ज्ञानेन्द्रका 25 खेल्ने थर्कीका गोटी जस्ता हुन् यिनीहरू, केही पनि नथिङ, यिनीहरू त खेताला हुन्। अहिले अदृश्य रूपमा ज्ञानेन्द्रले सरकार आफैले चलाइरहेको छ। अहिले पनि बुद्धिमान डराउँछ अरे अर्कालाई पर्या देखेर, अभागी डराउँछ अरे आफूलाई परेपछि। राजा वीरेन्द्र सरकारलाई मार्नुको तात्पर्य के रहेछ त भन्दाखेरि भारतका नेताहरूले 70 लाख इन्डियनलाई नागरिकता दिनुपर्छ, के छ तेरो विचार भनेर सोधेर मारिएको रहेछ भन्ने कुरा प्रष्ट भयो। राजा वीरेन्द्र सरकार मात्र नभई सकल परिवारलाई, भाइ धीरेन्द्रलाई पनि मारियो र एउटा बचेकी बुहारीलाई पनि रारामा लगाएर मारियो। प्रचण्ड हातमा के थियो, बाबुरामको हातमा के थियो, हात हतियार कहाँ थियो? त्यो नारायण सिंह पुनलाई दिएर पठाएर हेलिकप्टरबाट लिएर गएर विकट विकटमा लगेर मान्छे मारे होइन? त्यो मान्छेको लागि मारे, भात खानलाई? प्रचण्डले, ज्ञानेन्द्रले, अर्को शेरबहादुरले, यो खड्गे फड्के लड्के के के छन् खेतालाहरू, यिनीहरूले भात खाने त्यही त्यो मारे। अहिले ज्यान माराहरूलाई हामीले कारवाही गर्नुको साटो उल्टो मान मर्यादा गरेर नमस्कार हजुर भन्नु परिरहेको छ।
लक्ष्मण खड्काजी, तपाईँलाई स्वागत छ PNP खबर.com मा।
धन्यवाद, सन्चै छु।
आराम हुनुहुन्छ? अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
अब पछिल्लो समय भन्दाखेरि अहिले आमा सरस्वती, माता सरस्वतीको जन्मदिन अथवा श्री पञ्चमी गयो, त्यति बेला ब्यानरहरू राखेँ, पूजाआजा गरेँ। त्यसको अगाडि शहीद दिवस साली नदीमा गएर ब्यानरहरू राखेँ। त्यसको पछि शहीद दिवस थियो माघ 16 गते, उहाँहरूको श्रद्धाञ्जली सभा शहीद गेटमा मनाउने काम भयो। भोज भतेरा यसो चिउरा तरकारी अचारको बर बन्द जुटाएको थिएँ, त्यो दिन भयो। त्यसको पछि पुस 27 गते बडा महाराज पृथ्वीनारायण शाह सरकारको कार्यक्रम सिंहदरबार अगाडि गरिएको थियो, त्यसमा नि भोज भतेरा गरिएको थियो। 14 गते, पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र सरकारको शालिग जावलाखेलमा पनि रङरोगन माला झन्डा भोज भतेरा गरिएको थियो। र पुस 1 गते संविधान दिवस तथा श्री 5 महेन्द्र जयन्तीको दरबार मार्गमा शालिगमा चाहिँ माल्यार्पण गरेर त्यहाँ पनि भोज भतेरा यसो गरिएको थियो हजुर। त्यसको पछि अब एक्लो भए पनि यत्रो सिङ्गो देशमा 3 करोड नेपालीको माझमा मैले जुन कार्य गर्न पाएको छु, सम्पूर्ण नेपालका गुरु पुरोहित, दाजुभाइ, दिदीबहिनी, मातापिता सबैको काखपोल्टामा रहेर म एउटा नेपालीले यो काम गर्न पाउनु र हजुरहरू जस्तो सञ्चारकर्मी साथीभाइहरूले समय समयमा मलाई दुई शब्द बोल्ने सौभाग्य दिनुहुन्छ, त्यसले गर्दाखेरि माता पिता गुरु पुरोहित लगायत सञ्चारकर्मी सम्पूर्णमा म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट नमस्कार ढोक चढाउँदै मेरो निवेदन गर्नुको तात्पर्य के त भन्नुहोला भने ऊ कवि माधव घिमिरेज्यूले गाउनुभएको एउटा गीत छ, नेपालै नरहे नेपाली कहाँ रहला भन्ने गीत गाउनुभएको छ। त्यस्तै आज आएर राजा वीरेन्द्र सरकार नेपालको इतिहासमा सबभन्दा धेरै राज गरिबक्सिएको रहेछ। नेपालको इतिहासमा 30 वर्ष राज्य गर्ने कोही राजा होइबक्सिँदो रहन्छ, राजा वीरेन्द्र सरकारै हो।
नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको अवस्थामा चाहिँ तपाईँ यो राजा सम्बन्धी राजतन्त्र सम्बन्धी कार्यक्रममा चाहिँ बढी मात्रामा सहभागी हुनुहुन्छ नि, यस्तो किन?
मैले राज संस्था राजाप्रति मात्र नभई वीर शहीदज्यूहरू तेरो बाउलाई गोली हान भनेर छाती थापेर मारिएका शहीद चारवटा शहीद, अमर शहीद शुक्रराज शास्त्रीज्यू, अमर शहीद धर्मभक्त माथिमाज्यू, अमर शहीद दशरथ चन्दज्यू, अमर शहीद गङ्गालाल श्रेष्ठज्यू, नेपालका सपुत चारवटा शहीद हुन्। अरू बनाएका शहीद छन् नि, यो मालिक र खेतालाको बिचमा यो पासा खेले जस्तो गरेर मराएका हुन्। मालिकले खेतालाहरूलाई आली काल्न गर्न जा खेतमा भने जस्तो गरी यो नाहकमा मराइएका छन्। यो मर्दै नमर्ने मान्छेहरू मारिए, मर्नै नपर्ने मान्छेहरू मारिए।
तपाईँ प्रायः जसो मदन भण्डारी, राजा, पूर्व राजा तत्कालीन वीरेन्द्र शाह लगायत अहिले पछिल्लो समयमा चाहिँ निर्मला पन्तको हत्याको विषयमा पनि बारम्बार बोलिरहनु भएको छ। यो विषयमा अलिकति खुलस्त अलिकति बताइदिनुहोस्।
म नढाँटी भन्नुपर्दा मलाई कसैले अराएको होइन, सिकाएको होइन, मैले देखेको होइन। कुरो रह्यो के भन्दाखेरि हेर्नुहोस् कि वो बुद्धिमान डराउँछ अरे अर्कालाई पर्या देखेर, अभागी डराउँछ अरे आफूलाई परेपछि भने जस्तै त्यो राजा वीरेन्द्र सरकारले 2046 साल चैत 24 गतेका दिन बहुदल घोषणा गरिबक्सिँदाखेरि राजा वीरेन्द्र सरकार 24 हो कि 26 हो ठ्याक्क भन्न आएन अहिले। 2046 साल चैतको 24 अथवा 26 गते हो, 26 गते नै हो। राजा वीरेन्द्र सरकारबाट 3टा सैनिकको घेरा राखेर बहुदल घोषणा गरिबक्सेको रहेछ, बहुदल घोषणा गरिबक्सेको रहेछ। मलाई कुन दिन मार्छन् भन्ने लागेको रहेछ सरकारलाई, आखिर मारेर पनि छोडे। र यो कुरा के भन्दाखेरि राजा वीरेन्द्र सरकारलाई मार्नुको तात्पर्य के रहेछ त भन्दाखेरि भारतका नेताहरूले 70 लाख इन्डियनलाई नागरिकता दिनुपर्छ, के छ तेरो विचार भनेर सोधेर मारिएको रहेछ भन्ने कुरा प्रष्ट भयो। राजा वीरेन्द्रलाई उताको सिंहलमा यताका खेताला बनेर थरी थरीका खेताला बनेर मारिएका रहेछन्। राजा वीरेन्द्र मार्ने मुख्य मुख्य पार्टीका सैनिकका चिफ, प्रहरीका चिफ, प्रशासनका चिफ सबै मिलेर मारेका रहेछन् भन्ने कुरा प्रमाणित भयो।
को मिलेर मारेका रहेछन्, नामसहित भनिदिनुहोस् न।
हो, श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाह सरकारले 2200 2400 टुक्रा टुक्रामा रहेका राज्यलाई एकत्रित गरिदिइबक्स्यो। आज उहाँ पृथ्वीनारायण शाह सरकारको मुलुकमा उहाँले संरचना बनाइदिइबक्सेको, सानो नेपाललाई ठुलो नेपाल बनाइदिइबक्सेको नेपालमा मैले सारा सालीमा रङरोगन माला झन्डा गरेर एउटा कार्यक्रम गर्दै आउने सौभाग्य पाएको छु। सारा नेपालीले बाँच्ने आधार एउटा नेपाल भनी रहेको छ, ठुलो मुलुक बनाइदिइबक्सेको छ। त्यसले गर्दाखेरि राजा पृथ्वीनारायण शाह सरकारबाट सैनिकको स्थापना गरिदिइबक्सेको रहेछ। त्यही सैनिकको 5000 सैनिकको माझमा राखेर राजा वीरेन्द्र सरकारको सकल परिवारको देहावसान गराइयो, उहाँलाई मृत्यु शय्यामा पारियो। हो, राजा वीरेन्द्र सरकार मात्र नभई सकल परिवारलाई, भाइ धीरेन्द्रलाई पनि मारियो र एउटा बचेकी बुहारीलाई पनि रारामा लगाएर मारियो। र यो कुरा के भन्दाखेरि आखिरी राजा वीरेन्द्र मारियो। मदन भण्डारीजीको कुरा जुन छ, कलकत्तामा उहाँले आमसभामा बोल्नु भएको रहेछ र दिल्लीका सिंहलमा उहाँलाई पनि खोलामा लगेर हाल्ने काम भयो, देहावसानै भयो। त्यसले गर्दाखेरि निर्मली पन्थको पनि कुरा आयो। निर्मली पन्थ, मदन भण्डारीजी, राजा वीरेन्द्र सरकार तिनजनालाई नै मार्ने को त भन्दाखेरि नेपाली नै हुन्। कसरी भन्नु होला भने यी खेताला बनेर ढोका खोल्ने, बाटो देखाउने, यो गर्नु प्लानिङ गर्ने यहीँकै मान्छेले हुन्। यिनीहरूलाई हामीले पालन पोषण गरेर
तपाईँ त अनि निर्मला पन्तको हत्यारा पत्ता लाउन सक्छु भनेर हिँडिरहनु भएको छ नि त।
निर्मला पन्त
प्रहरीले त अहिलेसम्म अनुसन्धानबाट पत्ता लगाउन सकेको छैन।
हो, ठिक भन्नुभयो, निर्मला पन्तजीको मात्रै नभई राजा वीरेन्द्र सरकार, मदन भण्डारीजी, तिनटै केस जो कृष्णमोहन श्रेष्ठजी सशस्त्र प्रहरीका आइजिपी साहबका श्रीमान श्रीमती भँगेर मारे चाहिँ मारिए। यो सशस्त्र प्रहरीका जवानहरूलाई यिनीहरूले खोजी गर्नुपर्छ पर्दैन? रह्यो कुरा के भन्नु होला भने मेरो हातमा कथङ्काल सत्ता आयो भने राजा पृथ्वीनाथ शाहले बनाइबसेको सैनिक यी सबै किनिएका छैनन्, सिपाहीहरू छन्। सिपाहीले धर्म छोड्दैन, किन उसलाई लिनु पनि छैन दिनु पनि छैन। भोलि निधारमा टिका लगाएर चाहिँ ट्याक्क ट्याक्क पाऱ्यो भने त्यो जवाब कसले दिन्छ? यहाँ दिल्लीका सिँगाला, पैसाका सिँगाला, मेरो ड्युटी गरिदिए भाइ भन्ने भएर हुन्छ। शहीदजीहरू किन मारिदिनु भयो? चारवटा शहीदजीहरू त्यति बेला राणा शासन थियो।
शहीदको विषयमा, राजा वीरेन्द्रको विषयमा तपाईँले पहिला पनि कुरा गरिसक्नु भएको छ। अहिले पहिलो समय यो निर्मला पन्तको विषयमा चाहिँ अलिकति
म भन्दैछु, यी शहीदजीहरू जसरी छाती थापेर, छाती च्यातेर गोली खाएर स्वर्गारोहण भइबक्स्यो मृत्यु शैयामा भने उहाँहरू जस्तै अर्को शहीद प्रकट हुन सक्दैन। म भोलि मर्छु भन्ने कुरो थाहा छ। सैनिकका प्रहरीका, सशस्त्र प्रहरीका सिपाहीहरूको हातमा बन्दुक छैन। ए म त भोलि मर्छु, यो के रहेछ लानु, के रहेछ कमाउनु भनेर शहीदजीहरूले जस्तो हात खुट्टा छोडेर निधारमा ट्याक्क ट्याक्क पार्यो भने त्यसको जवाब कसले दिने? एक कुरा त्यो। अर्को कुरा, निर्मली पन्त, राजा वीरेन्द्र र मदन भण्डारीजी, सशस्त्र प्रहरीका कृष्णमोहन श्रेष्ठ आइजिपी साहब उहाँहरू हुनुहुन्न, तर उहाँहरूको प्रति श्रद्धाञ्जली, सद्भावनापूर्वक भावपूर्ण श्रद्धाञ्जली चढाउँदै म बिन्ती के गर्छु भन्नु होला भने कतङ्काल पशुपतिनाथको राज हो यो। पशुपतिनाथको कृपाले लावण्य देश भने साँखु हो। साँखुमा अहिले स्वस्थानी व्रत कथा प्रारम्भ भइरहेको छ। स्वस्थानीमा लेख्या छ, के लेख्या छ? हो, पार्टीमा बसेको नवराज गोमा ब्राह्मणीको छोरोलाई हात्तीले माला लगायो भन्दाखेरि हात्ती बौलायो भन्ने कुरा भयो। भोलि पशुपतिनाथको राज्य हो। हेर्नुहोस्, यो निर्मली पन्त, मदन भण्डारीजी र राजा वीरेन्द्र सरकार के यो ठेस लागेर मरेका हुन्? होइनन्, मारिएका हुन्। हामीले यी हत्याराहरूलाई पालन पोषण गरिराखेका छौँ।
कसले मारेको केही थाहा छ तपाईँलाई? त्यो अब बेला बखतमा तपाईँ म यिनीहरूको हत्यारै पत्ता लाग्छु भन्दै हिँड्नुहुन्छ, बताइदिनुहोस् न अलिकति खुलस्त पारेर।
हो, तपाईँले ठिक भन्नुभयो। अब एउटा कुरा रह्यो के भन्नु होला भने शासन सत्ता च्युत भएपछि, आफ्नो हातबाट सत्ता फुत्केपछि त्यो शासक के हुन्छ? देश छोडेर भाग्छ अथवा थुनामा पर्छ अथवा मारिन्छ भने ज्ञानेन्द्र शाह राजा आऊ देश बचाऊ भनेर हिँड्ने, प्रचण्ड र खड्ग ओली सरकार बनाएर सरकार चलाउने, शेरबहादुर देउवा 7 प्रदेशको चुनाव गराउने, जनताका छोराछोरी टुवा परेर टिभी हेरेर यो गणतन्त्र हो कि लोकतन्त्र हो कि प्रजातन्त्र हो कि यो बाउको तन्त्र हो कि आमाको तन्त्र हो कि लट्ठावर्ज भनेर अन्योलमा छन् जनताहरू। भने हामीले जसलाई पालन पोषण गरिराखेका छौँ, ज्ञानेन्द्र शाहले भने होइन म दाजु जस्तो ठुलो ठुलो हेरेर बस्नेवाला होइन म भने हो कि होइन? भनेकै थिए। भने अनि यिनीहरू सबै सँगसँगै हिँड्ने, अनि खड्ग ओली प्रचण्ड के के कर्म गरेर आएर प्रधानमन्त्री भएका, शेरबहादुर कृष्णप्रसाद भट्टराईले गणेशमानजीलाई गिरिजाप्रसाद कोइरालाले पार्टीबाट निकाले हो कि? हो, यो दुईटालाई निकालेपछि कृष्णप्रसाद भट्टराई र गणेश मानजीले शेरबहादुरलाई दुईटा उम्लामा समातेर ज्ञानेन्द्र कालाहरू बुझाएका थिए त्यति बेला भने। अहिले शेरबहादुरलाई बम बम एक ठाउँ भनेपछि जनताले भोट हाल्ने ठाउँ भएन, काक्रा कुक्रो परेर वामपन्थीलाई भोट हालेर काङ्ग्रेसले हावा खायो। अब यो प्रचण्डे अनि शेरबहादुरलाई सिङ्गापुरमा ज्ञानेन्द्र शाहले बोलाएर भेटेर के भने थाहा छ? ए शेरबहादुर, अब वामपन्थी त अगाडि बढे, तिमीहरू त हावा खायो, अब पछाडि पऱ्यौ, सरकार जो हुकुम सरकार भनेर हात जोडेर सरकार जे भनिबक्सिन्छ म त्यो गर्न तयार छु भनेर अब अहिले शेरबहादुर के गर्न लाग्यो? व्हाइट बडी रे। व्हाइट बडीको कुरा आयो। नेपालमा दुईवटा प्लेन किनेको थियो, नेपालको आरएनएसीले दुईवटा प्लेन किनेको, थाइल्यान्डको सरकारले दुईवटा प्लेन किनेको। थाइल्यान्डको सरकारले 100वटा प्लेन बनायो भने नेपालका दुईवटा प्लेनका चक्का, इन्जिन, बडी सब बेचेर खाए भने यहाँ कमिसन नखाएको कसले भन्दाखेरि यही खलासीले खाएन होला, अरू सबैले खाएको छ सत्तामा बस्नेहरूले। रह्यो कुरा के भन्नु होला भने व्हाइट बडीको कुरा आयो। गिर्जाले लौडा, धमिजा, टाली बस, साझा बस, कपडा कारखाना, चिनी कारखाना र भृकुटी कागज कारखाना, दिवाकर गोल्छा को नेपाली काङ्ग्रेसको माननीय, नेपाली काङ्ग्रेसको माननीय, उसले 7 करोडमा भृकुटी कागज कारखाना किनेर खाएको थियो भने अहिले 7 अरबमा बिक्री हुँदैछ। त्यो 7 करोडको राष्ट्रको सम्पत्ति बेचेर खाने काङ्ग्रेसहरूलाई लाज छ कि छैन? ऊ कालीगण्डकी 21 अरबमा बनाएको सुरुवात गरेको गिर्जाले 42 अरब बनाएर 21 अरब झ्वाम बनाएर खाइदियो भने अर्को मिडिल मस्याङदी 17 अरबमा सुरु भएको 34 अरब बनाएर खाइदियो भने यी पैसा सारा जनताले बिहोर्नु परेको छ। नेपाली काङ्ग्रेस भने के रहेछ भन्दाखेरि धमेरो जस्तो लम्का लम खाने। राजा महेन्द्रले विश्वेश्वरलाई लगेर 17 सालमा थुनेपछि राजा महेन्द्रले नेपाल र नेपालीको आँखा खोलिदिएको। कल कारखाना, यो छाला जुत्ता कारखाना, कपडा कारखाना, चिनी कारखाना, भृकुटी कागज कारखाना सारा खोलिदिइबक्सेको, नेसनल ट्रेनिङ पनि खोलिदिइबक्सेको। फेरि पशुपति शमशेरले के गर्यो भन्नु होला भने पशुपति शमशेर र राजा वीरेन्द्र, पशुपति शमशेरको श्रीमती तिनजना उहाँ बेलायतमा एउटै कलेजमा पढेका रहेछन्। तिनजना एउटै कलेजमा पढेको, एउटै कलेजमा पढ्दाखेरि राजा वीरेन्द्रको र यो पशुपति शमशेरको टक्कर पर्दै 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 यहाँसम्म आइपुगेर अस्ति पशुपति शमशेरकी छोरी दिपेन्द्रसँग बिहा गर्ने भनेर दरबारमा छिरेपछि यो हत्याकाण्ड सुरु भयो। त्यसले गर्दाखेरि हामीले ज्यानमाराहरूलाई पालन पोषण गरेर कर तिरेर खाइरहेका छौँ।
यो तपाईँले भन्नुभयो छाला जुत्ता कारखाना, भृकुटी कागज कारखाना, यो सबै सिद्ध्याउने खेल चाहिँ कसरी भयो?
कसरी भयो भन्दाखेरि ज्ञानेन्द्रलाई के भनेछ गिर्जाले भने, ए तेरो दाजु मारे केस म बचाइदिउँ भन् धम्कै धम्कै बेचेछ गिर्जाले। त्यसले गर्दाखेरि यो ज्यानमारा ज्यानमारा मिलेर हामीलाई पङ्गु बनाएर राष्ट्रका सम्पदाहरू सम्पत्ति बेचेर खाए। अनि मलाई राजा बनाइ ज्ञानेन्द्र शाहले के गरे, मारिसकेको भतिजोलाई सुद्धा शिरपेच लगाइयो। ज्ञानेन्द्र शाहले थाहा पाएछ, इतिहास पढेका रहेछन्। के कुरा भन्दा होला भने गोरखनाथले 11 पुस्तालाई दिएको भन्ने कुरो थाहा पाएको रहेछ र भतिजोलाई 12 पुस्ता बनाएर अब 13 पुस्ता बन्न खोजे। ज्ञानेन्द्र शाहको राजा भन्ने पद कसरी खुस्किया भन्नु होला भने त्यो प्रचण्डले खुस्काएको होइन। प्रचण्ड त ज्ञानेन्द्र, प्रचण्ड र खड्गे सेरे त ज्ञानेन्द्रका 25 खेल्ने थर्कीका गोटी जस्ता हुन् यिनीहरू, केही पनि नथिङ, यिनीहरू त खेताला हुन्। अहिले अदृश्य रूपमा ज्ञानेन्द्रले सरकार आफैले चलाइरहेको छ अहिले पनि।
अहिले पछिल्लो समय ज्ञानेन्द्रको सक्रियता एकदमै बढिरहेको छ, राजनीतिक भेटघाटमा पनि एकदमै व्यस्त हुनुहुन्छ। अब यसले चाहिँ के फेरि राज संस्था फर्किने त्यस्तो केही आकलन गर्नुभएको तपाईँले?
हो, ठिक भन्नुभयो तपाईँले। कुरो रह्यो के भन्नु होला भने आजभन्दा अगाडि पञ्चायतको पिरियडमा राजा वीरेन्द्रलाई लछार पछार पार्दै त्यहाँमाथि राजा वीरेन्द्रलाई त लछार पछार पार्न यिनीहरू सक्दा रहेछन् भने हामी यस्ता व्यक्तिलाई लछार पछार पार्नु के ठुलो कुरो भयो। ज्ञानेन्द्रले चलाएको जोगमेर श्रेष्ठ रहेछ। जोगमेरले मेरो पेल्दा पेल्दा मेरो घर, मैले कालीमाटी ठाङकोटको सडक दायाँ 25 मिटर बायाँ 25 मिटरमा कराएर हिँड्दाखेरि मेरो घर खेत श्रीमती छोराछोरी सब चिल्लीबिल्ली, कहाँ गए के भए कसो भए, छैनन् छन् कसको छन् कसको छन्, कता हो कता हो, अलपत्रमा पनि। अहिले मलाई यो खड्गोलीलाई मैले अस्ति मानव अधिकार दिवसको दिन मानव अधिकार दिवसको पार्टी अफिस कार्यालयमा त्यहाँ दिवसका दिन मैले खड्गेलाई गाली गरेँ। खड्गे चोल आएर पछि केही बोलेन, खेताला रहेछन् बिचरा, सिंहदरबारभित्र जान बन्द गरेको छ मलाई। किन भन्दाखेरि त्यति बेला जोगमेरले पेल्नु, अहिले ज्ञानेन्द्रले सरकार चलाएर मलाई पेलिया रहेछ, अहिले प्रष्ट भयो। त्यसले गर्दाखेरि राज संस्थाको कुरा गर्नुभयो नि, ज्ञानेन्द्रको फुरफुरी कसरी बढ्या थाहा छ? थाहा छैन। राज संस्था भने के हो भन्नु होला भने सम्पूर्ण नेपालीको संस्था हो त्यो। म एउटा व्यक्तिको संस्था होइन, ज्ञानेन्द्र एउटाको संस्था होइन त्यो। त्यो सम्पूर्ण 3 करोड नेपालीको संस्था हो त्यो। 3 करोडको नेपालीको पिता पुर्खा बाजे बराजुदेखि कर पाइ पाइ तिर्दै आएको छ त्यहाँ। त्यो पाइले गर्दाखेरि सुना चाँदी हिरा मोती सारा जनताले तिर्या करको पैसा गयो त्यो। त्यो सम्पत्ति कसको? नेपाली जनताको आदि आदि कसको? राजा वीरेन्द्रको, ज्ञानेन्द्रको, धीरेन्द्रको, 3 भाइको सम्पत्ति हो। त्यो पैसाले उथल पथल भएर अस्ति नाकाबन्दी गराइयो। ज्ञानेन्द्र शाहले पत्रिकामा के लेखेका थिए त भन्दा होला भने, पत्रिकामा के लेखेका थिए भन्नु होला भने भारतमा भाजपा पार्टीको सरकार आयो भने नेपालमा राज संस्था आउँछ भनेर भनेका थिए, पत्रिकामा लेखेको थियो, संसारले पढ्नु भएको कुरा हो। त्यसो होइन। रह्यो कुरा के भन्नु होला भने ज्ञानेन्द्र सपना पनि राजा हुँदैनन्। किन भन्दाखेरि 11 पुस्ता सकियो। आफैले आफैलाई म राजा भएँ भनेर श्रीपेच लाउनु, सैनिकको चिफ, प्रहरीका चिफ, निजामतीका चिफ, यो नेता भन्ने टुप्पाका यो आउरे भाउरे सबै मिलेर यो काण्ड, मदन भण्डारी काण्ड, राजा बिरेन्द्र काण्ड, निर्मली अब 25-30 हजार मान्छे मारे त ख्याल ख्याल भयो, भँगेर मारे जस्तो भयो। के को लागि मारे त्यो मान्छे? प्रचण्ड हाता के थियो, बाउरवको हाता के थियो, हात हतियार कहाँ थियो? त्यो नारायण सिंह पुनलाई दिएर पठाएर हेलिकप्टरबाट लिएर गएर विकट विकटमा लगेर मान्छे मारे होइन? त्यो मान्छे के को लागि मारे? भात खानलाई? प्रचण्डले, ज्ञानेन्द्रले, अर्को शेरबहादुरले, यो खड्गे फड्के लड्के के के छन् खेतालाहरू, यिनीहरूले भात खाने त्यही त्यो मारे।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, अलिकति समय अभाव छ। अब तपाईँको नेपालको खलासी भनेर अगाडि बढिरहनु भएको छ, अब चाहिँ के कदम चाल्नुहुन्छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अलिकति छोटकरीमा?
जनतालाई पङ्गु बनाउने काम भएको छ। यो राजा बिरेन्द्र सरकार, मदन भण्डारीजी, कृष्णमोहन श्रेष्ठजी, निर्मली पन्थको जुन हत्याको कुरा छ नि, म पत्ता लगाउन सक्दिनँ होइन, सक्छु, पक्का सक्छु। मेरो हातमा सत्ता हुनुपर्छ, मेरो हातमा सत्ता नआए म केही गर्न सक्दिनँ।
त्यो त सम्भव छैन नि त,
किन छैन सम्भव?
कसरी सम्भव?
अब साली नदीमा नवराजलाई माला हात्तीले लगाइदिनु भयो, राजा बनाइदिनु भयो। जनताले चाह्यो भने एक सेकेन्डमा हुन्छ। खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर, ज्ञानेन्द्रका 25 खेल्ने थर्कीका गोटी यस्ता हुन्। त्यसले गर्दाखेरि बाध्यता बस बम बम एक ठाउँमा र घोडो पारिदिएपछि ज्ञानेन्द्रले भनिदिएपछि जनताले भोट हाल्नु पर्यो बाध्य भएर। अहिले ज्यानमाराहरूलाई हामीले कारवाही गर्नुको साटो उल्टो मान मर्यादा गरेर नमस्कार हजुर भन्नु परिरहेको छ। हातमा केही पनि नभएको कारणले गर्दाखेरि जनताले भोट हालेर बनाएको यो त औपचारिक कुरा मात्रै गरेको हो। ज्ञानेन्द्र सपना पनि राजा हुन सक्दैनन्, ज्ञानेन्द्रको नाति पनि हुँदैन। भए भने जनताले चाह्यो भने मेरो विचारमा श्रुतिका छोरी राजा वीरेन्द्रको नातिनीलाई महारानी बनाउने, ऊ त्यो भित्ताको फोटो जस्तो गरेर राख्ने, उहाँलाई भौतिक सुविधा दिने, भौतिक सुविधा दिने हो।
त्यसको पछि तपाईँ हामी मिलेर चलाउने हो। यो हाम्रो PNP यो खबर अनलाइन होइन, अनलाइनका सम्पूर्ण परिवारलाई र मेची महाकाली स्वदेश विदेशमा रहनुभएका दाइ भाइ दिदीबहिनी तथा राजा वीरेन्द्र मारेपछि 70 लाख विदेशी विदेश पलायन हुनुभएका सम्पूर्ण नेपालीहरूले आफ्नो रगत पसिना गरेर 55-50 डिग्रीको सेल्सियसको गर्मीमा खटेर रगत पसिना गरेर पठाएको रिमिट्यान्सले देश चलिरहेको छ। अब त्यो ज्ञानेन्द्र शाहले भनेको भन्दा एक इन्च तलमाथि न खड्गप्रसाद ओलीले गर्न सक्छन्, न प्रचण्डले गर्न सक्छन्, न शेरबहादुरले गर्न सक्छन्। अब यो काङ्ग्रेसले आन्दोलन गर्ने भनेको छ, यो नाहकको आन्दोलन हो। किन भन्दाखेरि यदि आन्दोलन गर्ने हो भने गिरिजाप्रसाद कोइरालाले जे जे बेचेर खाएको छ, जनताको नासो राष्ट्रको सम्पत्ति, ज्ञानेन्द्रले के भन्छन्? जनताको नासो श्रीपेच हो, छोडिदिएको छु, त्यहाँ रहेका हिरामोती ज्वार पन्ना कहाँ गए? त्यो श्रीपेच शालिगमा रङ रोगन गर्ने म एकपल्ट रङ किन्ने पैसा ज्ञानेन्द्रसँग छैन, लाज लाग्दैन? ज्ञानेन्द्रले यस्तै हो भने मूलबाट हिँड्न पाउँदैनन्। अब मैले देखेको अब छिटोभन्दा छिटो जनताले जाग्नुपर्छ। हामीले यस्ता हत्याराहरूलाई सधैँ पालन पोषण गर्ने होइन, जेलमा हाल्नुपर्छ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।